जब ठूला प्रतियोगिताहरु नजिकिन्छन्, वैदेशिक प्रशिक्षणमा जाने नेपाली खेलाडीको लर्को नै लाग्छ। 4 महिनापछि मुलुकमै हुने दक्षिण एशियाली खेलकुद प्रतियोगिता सागलाई लक्षित गर्दै अहिले पनि खेलाडी प्रशिक्षणकै लागि जापान, कोरिया र थाइल्याण्ड लगायतका मुलुक प्रस्थान गर्दैछन्। विदेशमा प्रशिक्षण गर्नु नराम्रो त हैन, तर राम्रो खेल पूर्वाधार र दक्ष प्रशिक्षक उत्पादन गरी आफ्नै मुलुकमा प्रशिक्षण दिनेतर्फ पनि नेपालको ध्यान कहिले पुग्ला?
भौगोलिक अवस्था र हावापानीका हिसाबले पनि हरेक प्रशिक्षणका लागि नेपाल उत्कृष्ट स्थल हो। तर भौतिक संरचना र दक्ष प्रशिक्षक नहुँदा नेपाली खेलाडी र खेल पदाधिकारी विदेशी प्रशिक्षणमै ध्यान दिन्छन्। त्यति मात्र होइन, पूर्वाधार र प्रशिक्षक भए पनि ठूला प्रतियोगिताका बेला ठूलो धनराशि खर्चेर वैदेशिक प्रशिक्षणमा जाने क्रम चलिरहेको छ।
तपाईँको एउटा पाटो चाहिँ त्यो भेन्यूको बेनिफिट्सको हिसाबले तपाईँले भने ठिकै हो, तर के भने पार्टनरको बेनिफिट्स हिसाबले कतिपय कुरोमा विदेशमा छ, कतिपय हामीले टुर्नामेन्टमा भाग लिन पठाएका छौँ भने कतिपय खेलको चाहिँ नेपालमै टुर्नामेन्ट आयोजना गरेका छौँ। यो सबै कारणले अन्ततोगत्वा रिजल्ट चाहिँ पोजिटिभ आउँछ र पोजिटिभ रिजल्टको निम्ति नै हामीले यो काम गरिरहेका छौँ।
गत वर्ष इन्डोनेसियामा भएको एसियन खेलकुद प्रतियोगितामा नेपालले 29 खेलको टिम तयारी तथा प्रशिक्षणमा 6 करोड 65 लाख रुपियाँ खर्चेको थियो। अहिले नेपालमै हुने सागको तयारीमा पनि 27 खेलका लागि 88 करोड 13 लाख रुपियाँ छुट्याइएको छ। एसियन गेमका बेला गत वर्ष दक्षिण कोरिया पुगेको तेक्वान्दोले म्याच एक्सपोजर कलेज तथा स्कुल लेभलका खेलाडीसँग गर्नु परेको थियो। त्यस्ता उदाहरण प्रशस्तै छन्। यसपालि पनि आर्चरी, बक्सिङ, स्विमिङका खेलाडी प्रशिक्षणका लागि विदेश गइसकेका छन्, केही जाने तर्खरमा छन्। प्रशिक्षकहरू भने स्वदेशमै प्रशिक्षण दिने र खेलाडीहरू म्याच एक्सपोजरका लागि मात्रै विदेश जानु राम्रो हुने बताउँछन्। बरु प्रशिक्षकलाई राम्रो तालिम दिने व्यवस्था मिलाउनु पर्ने उनीहरूको सुझाव छ।
हाम्रो आफ्नै नेपाली कोच, खेलाडी र चाहिँ खेल जगतलाई चाहिँ सक्षम बनाउने हो भने हाम्रा जुन खालको एउटा पहिलादेखि चल्दै आएको धन्दा छ नि, जुन खालको एउटा ठुल्ठुलो प्रतियोगिता आयो कि वैदेशिक प्रशिक्षणमा 15 दिन भए पनि जानै पर्ने हैन, त्यसले गर्दाखेरि देशलाई चाहिँ के भयो भन्दाखेरि आय भार होइन, व्यवहार पनि बढी पऱ्यो। त्यो वैदेशिक प्रशिक्षणको ठाउँमा अब चेन्ज गरेर चाहिँ नि त्यसलाई चाहिँ नि एक्सपोजरको रूपमा चाहिँ पठाउने।
पुरा महिनै हाम्रो ट्रेनिङ यस्तै रूपले चल्यो भने यिनीहरूले त तहल्का मचाउन सक्छ। यहाँकोले नपाएर मात्रै त हो नि। That's because of they don't have opportunities, so that यिनीहरू पछाडि परिरहेछ अलिकति, होइन? त्यो पनि टाइमिङ तपाईँले हेर्नु पऱ्यो भने टक्करको छ। त्यो कसरी भयो? यहीँकै कोचको बावजुदमा त भइरहेछ नि, होइन?
खास गरी जुन मुलुक र स्थानमा प्रतियोगिता हुन्छ, खेलाडीले त्यही अभ्यास गर्नु वैज्ञानिक मानिन्छ। अन्तर्राष्ट्रिय प्रचलन पनि त्यही हो। तर नेपाली खेलकुदमा न यो लागू भएको देखिन्छ, न त आफ्नै मुलुकमा पूर्वाधार र जनशक्ति उत्पादनमा सरकारले ध्यान दिएको छ। त्यसैले विदेशी प्रशिक्षणकै नाममा राष्ट्रको ढुकुटीबाट वर्षेनी मोटो रकम खर्च गर्ने प्रवृत्ति रोक्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र मुरारी घिमिरेका साथमा प्रदीप लेखी, काठमाडौँ।